Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, likenepal.com को प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्नेछौँ तपाईहरूले नै अत्यन्त मन पराउनु भएको गायक, जसलाई तपाईहरू सुन्न चाहनुहुन्छ, हरदम हेर्न चाहनुहुन्छ। उहाँ हुनुहुन्छ गायक बद्री पङ्गेनी। उनको गीत सुन्दा ननाच्ने र उनको गीतमा नरमाउने मानिसहरू सायद कमै होलान्। उनले आफ्नो गीतहरूबाट हर कोहीलाई मनोरञ्जन दिइरहेका छन्। तर एउटा कलाकारको जिन्दगी, कलाकार हुनुको सङ्घर्ष हर कोहीले नै बेहोर्नु परेको हुन्छ। उनले पनि आफ्नो जीवनमा निकै नै सङ्घर्षहरू झेलेका छन्। आउनुहोस्, उनको जीवन सङ्घर्ष के रहेछ त हामी उनीबाटै बुझौँ।
नमस्कार। नेपाली लोकदोहोरी गीत सङ्गीतमा एउटा भविष्य खोज्दै आजभन्दा 17-18 वर्ष अगाडि काठमाडौँ छिरेको म एउटा सामान्य मान्छे। मेरो नाम बद्री पङ्गेनी। खास मेरो स्थायी घर चाहिँ पाल्पाको रामपुरमा हो, तर विभिन्न कारणले गर्दाखेरि म जन्मन चाहिँ नवलपरासीको रजहरमा जन्मिन पुगेँ। मेरो चाहिँ बर्थडे असार 16 गते मङ्गलबार, बुवाले चाहिँ बिहान 11 बजे भन्नुहुन्छ, तर मेरो आमा बितिसक्नुभयो। तर चाहिँ म जन्मेको ठाउँमा गएर मेरो सानीमाहरूले चाहिँ साँझमा त जन्मिँदाखेरि चाहिँ के लालटिन बालेर तँलाई पखालेको भन्नुहुन्छ, त्यस कारण ठ्याक्कै कति बज्यो भने चाहिँ थाहा छैन। जे होस्, मेरो चाहिँ स्थायी घर पाल्पा रामपुर। फेरि यहाँलाई लाग्न सक्छ कसरी चाहिँ नवलपरासी गएर जन्मेँ भन्ने लाग्न सक्छ। त्यति बेला जति बेला म जन्मनुभन्दा अब केही समय अगाडि मेरो बुवा को चाहिँ अर्को बिहे भइसकेको थियो, मेरो ठुली आमा हुनुहुन्थ्यो। अनि एउटा छोरी मात्रै दिदी हुनुहुन्छ। अनि त्यसपछि त्यति बेला चाहिँ अब गाउँघरमा चाहिँ छोरो चाहिन्छ भन्ने मान्यताबाट पनि म जन्मेको रे। अनि मेरो बुवा र आमाको चाहिँ गाउँमा पाल्पाकै रामपुरमा चाहिँ माया प्रेम परेछ। त्यसपछि अब त्यहाँ त्यति बेला बस्ने अवस्था, त्यहीँ रहेर चाहिँ म जन्मन सक्ने अवस्था चाहिँ थिएन अरे। त्यसले गर्दा भागेर उहाँहरू नवलपरासी पुग्नुभएछ। मेरो मामाको, मेरो कस्तो भने मेरो फेरि मेरो ठुली आमाको माइतीमा गएर चाहिँ उहाँले शरण लिनुभएछ। अनि त्यसरी म जन्मेँ। बाल्यकाल चाहिँ मेरो पाल्पाको रामपुरमै बित्यो। बाल्यकालमा म अलि चञ्चले स्वभावको हो नि त, अहिले पनि म त्यस्तो चाहिँ भद्र भलाद्मी टाइपको चाहिँ म छैन, म त्यस्तो मन पनि पर्दैन। त्यो चाहिँ त्यो अनावश्यक औपचारिकतामा बाँधिएर बस्ने मेरो स्वभावै छैन। अब कहिलेकाहीँ त्यो बाध्यताले बस्ने कुरा छुट्टै हो। र सानोमा पनि म त्यस्तै नै थिएँ, अलिक चञ्चल, खेलकुदमा अलिक बढी रुचि राख्ने। अनि त्यसपछि गएर अलिक ठुलो भएपछि अब अलिकति भनौँ न 8-10 वर्ष भएपछि गीतहरू गाइराख्ने, अभिनयहरू गर्ने। त्यो अभिनयको प्रभाव चाहिँ मलाई कसरी पर्यो भने त्यति बेला चाहिँ म सानै हुँदा मेरो गाउँमा चाहिँ टिभी सिभी त्यस्तो केही थिएन। मेरो चाहिँ ठुली आमाको माइतीमा चाहिँ एउटा चाहिँ पम्प सेट जस्तो टाइप एउटा मेसिनबाट चल्ने एउटा टिभी चल्थ्यो अरे। त्यति बेला अलिअलि मात्रै याद छ मलाई। त्यो बाहेकको चाहिँ मनोरञ्जनको साधन भनेको चाहिँ गाउँघरमा तिज, व्रतबन्ध, विवाह, रतेउली, भजन कीर्तन यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ मनोरञ्जन लिन्थ्यौँ। र विशेष गरी बालन मलाई असाध्यै मन पर्थ्यो। बालनमा चाहिँ विभिन्न भूमिकामा चाहिँ अभिनय गर्ने हाम्रो गाउँका चाहिँ मेरा बुवाहरू, अङ्कलहरू, दाईहरू, उहाँहरूको चाहिँ त्यो अभिनय अनि गएर विभिन्न चाहिँ त्यो ऊ लगाएर चाहिँ उहाँहरू त्यो भूमिकामा हुनुहुन्थ्यो। जस्तो त्यो बालन सायद श्रीकृष्णको चरित्रमा हुन्थ्यो एउटा चाहिँ रामको चरित्रमा हुन्थ्यो। मलाई चाहिँ त्यो रामको चरित्रमा हुने चाहिँ बालन चाहिँ खुब मन पर्थ्यो। राम लक्ष्मण भएको, सीता भएको, अनि गएर रावणलाई मारेको, हनुमान भएको, त्यसमा चाहिँ मैले पनि पछि एउटा के के भूमिकाहरू मैले निर्वाह गर्थेँ सानै हुँदा पनि। र त्यसले गर्दाखेरि अलिकति मलाई सपोर्ट हुन्थ्यो अभिनयमा अनि गीत सङ्गीतमा। र बिचबिचमा गीतहरू पनि मैले गाउँथेँ, त्यो बालनका गीतहरू हुन्थे। ब्रह्मा र विष्णु महेश्वर भई, त्यस्तै टाइपको थियो, मलाई अलिक पुरा याद भएन मलाई। त्यसरी चाहिँ मेरो बाल्यकालहरू बित्थ्यो। अब म प्रायः चाहिँ पढाइमा चाहिँ मेरो त्यति धेरै रुचि हुँदैन, मलाई चाहिँ इतिहास एकदम मन पर्थ्यो। जब म 8 क्लास पुगेँ त्यसपछि इतिहासमा धेरै रुचि भयो। पहिलाका कुराहरू, पहिलाका राजा महाराजाका कुराहरू, राणाहरूका कुराहरू जुन इतिहासमा हुन्थ्यो, त्यति बेलाको कुराहरू चाहिँ मलाई एकदमै चाहिँ पढ्न मन पर्थ्यो। त्यसपछि गएर अलिकति पछि साइन्स मन पर्न थाल्यो। त्यसपछि मलाई चाहिँ अर्थशास्त्र पनि मलाई मन पर्न थाल्यो। यसको कारण चाहिँ के छ भने म जति क्लासहरू चढ्दै गएँ त्यो क्लासमा सबभन्दा राम्रो सरको विषयमा म जुन सरले मलाई माया गरेर पढाउनुहुन्थ्यो, बाबु बद्री भनेर पढाउनुहुन्थ्यो, त्यो सरहरूको विषयमा म राम्रो चाहिँ थिएँ। तर म कहिले पनि इङ्ग्लिसमा चाहिँ मेरो राम्रो भएन। इङ्ग्लिस पढाउने सरले मलाई कहिले पनि तिमीसम्म पनि भन्नु भएन, ओए भन्नुहुन्थ्यो, तँ भन्नुहुन्थ्यो, अर्थात् चाहिँ बकुल्ले भन्नुहुन्थ्यो, डल्ले भन्नुहुन्थ्यो, अनि अरू अरू त्यस्तै त्यस्तै शब्दहरूले चाहिँ मलाई गाली गर्ने। इङ्ग्लिस पढाउने सरहरूको नजिक पढ्न पनि डर लाग्थ्यो मलाई। जब इङ्ग्लिस पढाउने सरको पिरियड आउँथ्यो, म भागेर स्कुलबाट भागेर मेरो दुई चारजना साथीहरू शोभाकान्त पोखरेल, रविचन्द्र ठकुरी भन्ने मेरो साथीहरू हुन्थ्यो। हामीहरू चाहिँ चौतारीको मा तल गएर गफ गरेर चुट्किलाहरू भनेर अरू त्यस्तै त्यस्तै कुराहरू भनेर हामी बस्थ्यौँ। जब उहाँको सरको पालो सकिएपछि, पिरियड सकिएपछि आएर फेरि पढ्थ्यौँ। म 8-9 क्लासको पढ्दासम्म पनि मेरो रुचि भनेको पढ्नुभन्दा खालि गीत गाउने अनि फुटबल खेल्ने अनि गरी पोलिटिक्सहरू यताउति राजनीतिक कार्यक्रममा चाहिँ सहभागी हुने। अब ती नेताहरू गाउँमा चाहिँ त्यति बेला चाहिँ साँझमा हजुरको कहिलेकाहीँ त 11 बजेपछि चाहिँ विभिन्न चाहिँ पार्टीको चाहिँ प्रशिक्षणहरू हुन्थ्यो। त्यसमा चाहिँ बुझी नबुझी पनि चाहिँ सहभागी हुने, जानी नजानी पनि त्यहाँ प्रश्न गर्ने अनि बुझे जस्तै गर्ने, त्यस्तो स्वभाव थियो मेरो। र त्यो बाहेक अनि यो माछा मार्न खुब एकदमै माछा मार्न हिँड्थेँ म। कालीगण्डकीमा तुरुन्दी खोलो भन्ने थियो, त्यहाँ जान्थेँ। कहिलेकाहीँ ज्याग्दी खोलासम्म हामी माछा मार्न पुग्थ्यौँ। यतापट्टि बह खोलो भन्ने थियो, त्यहाँ पनि हामी पुग्थ्यौँ। र माछा मार्न चाहिँ साह्रै चाहिँ जस्तो स्कुलबाट आएर खाना खाएर सुत्यो, भोलिपल्ट त्यो माछा कहाँ होला, कुन चाहिँ रहमा, कुन चाहिँ खोलामा बढी माछा होला, कहाँ चाहिँ दुवाली थुन्ने होला, यस्तो मात्रै सोचहरू हुन्थ्यो। अनि अर्को चरा, त्यो जस्तो हजुरको यो वैशाख जेठपछि यति बेला त यो जेठतिरको चाहिँ समयमा मेरो चाहिँ म यसरी हिँड्दाखेरि कहिले पनि म भुइँमा हेरेर हिँड्थेन। मैले बाटो कन्ठै हुन्थ्यो, मेरो आँखा भनेको रुखमा हुन्थ्यो, त्यो चराको गुणमा त्यस्तो किसिमको थिएँ म। अलिकति बुझ्ने भएपछि मेरो एउटा अलिकति जिन्दगीले अलिक नयाँ मोड पनि लियो। म त्योबाट अलिकति चेन्ज हुन थालेँ। त्यसको कारण के भने मेरो श्रीमती र उनले र मैले एउटा कार्यक्रमको लागि सँगै रिहर्सल गरेका थियौँ। अनि त्यसपछि त्यहाँ मैले खासै उनलाई ख्याल गरिनँ, उनी नाचिन्, मैले गीत गाएँ। त्यो गीत चाहिँ मलाई याद छ, तिरिरी दाजु बाँसुरी बजे बनैमा भन्ने गीत चाहिँ मैले गाएँ, उनले नाचिन्। त्यस पछाडि त्यो सकियो। केही दिनपछि उनको आफन्ती मेरो गाउँमा हुनुहुन्छ, उनी आफ्नो मान्छे घरमा चाहिँ आएकी रहेछन्। मेरो घरभन्दा यतापट्टि एउटा धारो थियो, धारोमा त्यो धारोको पानी गएर त्यहाँ भर्खर भर्खर ट्र्याक्टर गएको, त्यो ट्र्याक्टर फँसिराखेको थियो। त्यो ट्र्याक्टर हेर्न म पनि गएको थिएँ र उनी पनि त्यहाँ आएकी थिइन्। अनि त्यही ट्र्याक्टर फँसेको ठाउँमा ट्र्याक्टर हेर्दा हेर्दै हाम्रो नजर छुट्यो। अनि मैले पनि अलिकति वाच गरेँ। त्यसको भोलिपल्ट स्कुलमा त राधा भन्ने एकजना बहिनी छन् मेरो गाउँकै, उनको साथी सँगै पढ्ने, उनीहरू पाँचमा कतिमा पढ्थे। एउटा चिठी आयो मेरो नाममा। जब त्यो चिठी आइसकेपछि अब मेरो ध्यान भनेको अब यो माछा मार्ने चरा खोज्नेतिरबाट चाहिँ मोडियो, चिठीतिर गयो, प्रेमतिर गयो। अनि त्यसपछि आज मैले पठाउने, भोलि मैले पठाउने, कन्टिन्यू कन्टिन्यू। मैले भन्दा त यो कुरा मैले धेरै ठाउँमा पनि भनेको छु। आदरणीय दर्शकहरूलाई चाहिँ सुनिसकेकोलाई चाहिँ अहिले कामै नपाए चाहिँ यही कुरा मात्रै भन्दो रहेछ भन्ने पनि लाग्ला, प्लिज त्यस्तो चाहिँ नमानिदिनुहोस्, किनभने तपाईँ नसुनेको लागि चाहिँ अब यो कार्यक्रमको चाहिँ प्रकार पनि त्यही भाव हुनाले मैले चाहिँ सबै भन्दैछु। अनि त्यसपछि हामी चाहिँ प्रेममा परिसकेपछि अलिकति म चेन्ज भएँ। त्यो चरा खोज्दै हिँड्ने र माछा मार्दै हिँड्ने मा अलिकति चेन्ज भयो। त्यसपछि फुटबल र गीत सङ्गीत अनि अलिकति गऱ्यो पोलिटिक्समा सहभागी हुने, त्यसलाई चाहिँ जारी राख्दै गएँ। म काठमाडौँ गएँ। काठमाडौँबाट यहाँ काठमाडौँ आइसकेपछि म यो क्षेत्रमा लाग्न थालेँ। अनि एसएलसी दिन मात्रै म गएँ। त्यसपछि एसएलसी पास भइसके पछाडि पनि म यो पोखराको पिएन क्याम्पसमाबाट पनि मैले आफ्नो साङ्गीतिक केही यात्राहरू सुरु गरेको हो। त्यो पिएन क्याम्पसको पनि then छ। त्यहाँसम्म लग्नको लागि मलाई मेरो दाई, आदरणीय दाई भगवान भण्डारी जो अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको असाध्यै ठुलो भूमिका। अर्को खेम राणा कलाकार, साह्रै चाहिँ प्रतिभाशाली कलाकार, उहाँको अहिले चाहिँ स्वर्गारोहण भइसकेको छ। त्यसपछि गएर कमल सेन, उहाँ मेरो नाताले भान्जा पर्नुहुन्छ। अनि गएर राजेन्द्र लम्साल छेत्री, पुरुषोत्तम नेउपाने, उहाँहरूले चाहिँ ठुलो चाहिँ मलाई चाहिँ सहयोग गर्नुभएको। र काठमाडौँ आइसके पछाडि चाहिँ अब नारायण रायमाझी दाईसँग चाहिँ धेरै कुराहरू सिक्ने अवसर मिल्यो। दुर्गा रायमाझी दाईसँग अलिक पछि चाहिँ चिनजान भयो, उहाँहरूबाट पनि धेरै कुराहरू सिक्यो। यसरी म एउटा एक हिसाबले भाग्यमानी पनि हो त्यो हिसाबमा चाहिँ। अब शारीरिक बनावटमा अलिक सानो, उमेरमा पनि अलिकति सानो, त्यो भएर पनि होला मलाई सबै अग्रज दाईहरूले अलिकति माया गर्ने, दिदीहरूले माया गर्ने, त्यसरी चाहिँ सबैको माया पाएँ। काठमाडौँ आइसकेपछि भगवान भण्डारी दाईले धौलागिरी क्यासेट सेन्टरसँग चाहिँ चिनजान गराइदिनु भयो। धौलागिरी क्यासेट सेन्टरको माध्यमबाट मलाई चाहिँ बिना लगानी, उनीहरूकै लगानीमा, कम्पनीकै लगानीमा मैले एल्बम निकाल्ने अवसर पाएँ। र सँगसँगै म आफ्नै तरिकाले चाहिँ यो पुकार दोहोरी साँझमा जागिर पाएँ। त्यहाँ चाहिँ मलाई काठमाडौँ बस्नको लागि काठमाडौँबाट घरबाट पैसा ल्याउन परेन। र यी विभिन्न कारणले गर्दाखेरि त्यो समयले साथ दिँदै गएर गीत सङ्गीतको क्षेत्रमा एक दुई पाइला अगाडि सार्दैछु। एउटा चाहिँ के छ भन्दाखेरिमा हुन त अहिले पछिल्लो समय गीत सङ्गीतको अवस्था एकदम खस्किँदो छ। खालि नामका लागि, इज्जतका लागि मात्रै कलाकार भइरहेको अवस्था छ। र मेरै हकमा पनि कुरा गर्नुहुन्छ भने मैले 2-3 लाख खर्च गरेर एल्बम निकाल्छु, तर त्यसबाट फाइदा भन्ने कुरा एक पैसा पनि हुँदैन। तर पनि मेरो बाध्यता छ, कहिले म रोल्पा पुग्छु, कहिले म डोल्पा पुग्छु, कहिले ताप्लेजुङ पुग्छु, कहिले लमजुङ पुग्छु, कहिले उदयपुर पुग्छु, कहिले पूर्व, कहिले पश्चिम, कहिले विदेशका विभिन्न ठाउँहरूमा पुग्छु, 2-4 पैसा ल्याउँछु र त्यसले चाहिँ आफ्नो चाहिँ घर परिवारको जिम्मेवारी पनि पुरा गर्छु र फेरि यही गीत सङ्गीतमा चाहिँ खर्च गर्छु, जसबाट फाइदा चाहिँ छैन। भनेको मलाई चाहिँ यो पैसा कमाउने मोह, पैसा कमाउने लोभ भन्दा पनि दर्शकहरूको माया जुन मैले पाएँ, जुन किसिमको चाहिँ एउटा मायामा चाहिँ बाँच्न बानी पर्यो र त्यही मायाको लोभले गर्दाखेरि पनि मैले अरू सबै कुराहरू बिर्सेर गीत सङ्गीतमै लागिराखेको छु। र मैले एउटा सपना के देखेको छु भन्दा सधैँ यही अवस्था रहिरहने छैन। साँच्चीकै यो देशका कलाकारहरू गायकले गीत गाएर बाँच्न पाउने अधिकार, नृत्यकारले नाचेर बाँच्न पाउने अधिकार, वाद्यवादकले बजाएर बाँच्न पाउने अधिकार, गीतकारले गीत लेखेर सङ्गीतकारले सङ्गीत भरेर बाँच्न पाउने अधिकार कुनै न कुनै दिन कसो सुनिश्चित नहोला। के सधैँ देशको अवस्था यस्तै रहिरहला त? कुनै न कुनै दिन राज्यले चाहिँ कलाकार र कला संस्कृति र सृजनाहरूलाई संरक्षण गर्नेछ भन्ने चाहिँ विश्वास छ। त्यसका लागि चाहिँ मैले एउटा संस्थागत हिसाबले राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको एउटा छहारीमा बसेर त्यो पहल मैले गरेको छु र हामी सबैले गरिरहेका छौँ र अरू व्यक्तिगत पहलहरू पनि मैले गरिराखेको छु। काठमाडौँ आइसकेपछि मैले लगत्तै धौलागिरी क्यास सेन्टरमा गएर मैले गीत सुनाएँ र उहाँहरूलाई मेरो आवाज चाहिँ मन पर्यो अनि एउटा गीत सुनाएँ मैले, तानसेन खस्यौली पिरती लाएर साइली सँगै बसौली। यो भगवान भण्डारी दाईको शब्द सङ्गीत त्यति बेलाको लय सङ्कलन दाईले गर्नुभएको थियो। यो गीत मेरो पहिलो एल्बमको गीत हो। त्यसमा एउटा ड्राइभरको व्याथा भन्ने गीत पनि छ, त्यो चाहिँ मैले आफै बनाएको गीत हो। अर्को एउटा पाल्पा रामपुर फाँट भन्ने, त्यो माधव भण्डारी भाइ र मैले बनाएको गीत हो, त्यो मैले गाएँ। त्यसपछि पिएन क्याम्पस भन्ने गीत मैले बजारमा ल्याएँ। त्यो अलिक विवादित पनि रह्यो। अब त्यति बेलाको अलिकति केटाकेटी बुद्धि पनि त्यो सोच विचार होइन। अब पिएन क्याम्पस भनेको नेपालकै अब ठुलो क्याम्पस, त्यो क्याम्पसको नाम राखेपछि पक्कै पनि मान्छेले चाहिँ सुनिहाल्छ भन्ने हिसाबले त्यो स्वार्थले मैले गरेँ पिएन क्याम्पस। करके नजर लगाउँदै जानीलाई चिने चिने झैँ लाग्यो नानीलाई पिएन क्याम्पस, आउ बस मायालु गरौँ टाइम पास। यो गीत चाहिँ बिमा कुमारी दुरादिशा मैले गाएँ। यसमा चाहिँ अर्को छेत्रीको छोरो भन्ने गीत पनि थियो। अनि गएर अर्को झिल्केसँग भन्ने लसिनो पानी दिदीसँग मैले गाएको गीत। यो गीतको चाहिँ सबै शब्द सङ्गीत पुरै मैले गरेँ।
अब त्यो गीत चाहिँ मैले सोचेभन्दा धेरै चल्यो। मलाई अलिकति बद्री पङ्गेनी भनेर अर्थात् एउटा कलाकार भनेर चिनाउन चाहिँ यो गीतले चाहिँ अलिकति राम्रै भूमिका यसले निर्वाह गर्यो र आर्थिक रूपमा पनि त्यति बेलाको अवस्थामा 50-53 हजार कति चाहिँ बिक्री पनि भयो। 5 रुपियाँ रोयल्टी दिन्थ्यो, 53 इन्टु 5, 53,000 इन्टु 5 भनेको त्यस्तै 2,50,000 कति हुन्छ, त्यति मैले पाएँ पनि। त्यसले धेरै चाहिँ मलाई हेल्प गर्यो। अब त्यसपछि अरू गीतहरू मैले चौथो एल्बमको रूपमा ससुरालीमा बल्ल मैले गाएँ। अनि ससुरालीमा ले चाहिँ अब धेरै राम्रो चाहिँ बजार लियो, धेरै मन पराइदिनु भयो। त्यसले चाहिँ अब भनौँ न अब अहिलेसम्मकै मलाई सबैभन्दा चिनाउन सफल चाहिँ त्यही गीत हो। त्यसमा चाहिँ मन थिएन जोगी भन्नलाई भन्ने गीत त्यो मैले मेरो शब्द सङ्गीत थियो। अनि ससुरालीमा भन्ने गीत चाहिँ त्यो सङ्गीत चाहिँ मेरो दाइ भगवान भण्डारीको थियो। अनि शब्द चाहिँ मैले लेखेको सिन्धु भन्ने बहिनी र मैले धौलागिरी क्यासेट सेन्टरबाट ल्याएको गीत। त्यो गीतले त्यो यति चर्चा पायो कि अब त्यति बेला साह्रै नै मेची महाकालीदेखि पूर्वतिर त्यति धेरै लोकदोहोरी त्यति चल्दैन थियो। भगवान दाईको खैरेनीमा गेट, वनमा काँडा छ, ससुरालीमा यिनै यिनै गीतहरू अल नेपाल चले र सँगसँगै त्यति नै बेला खेमराज गुरुङको वारी जमुना पारी जमुना त्यो गीत पनि अल नेपाल भयो। र यसले गर्दाखेरि लोकगीत एउटा पूर्वको मात्रै पश्चिमको मात्रै भन्ने थियो। ती गीतहरू त्यो बाहेक अरू गीतहरू पनि छन्, ती गीतहरूले चाहिँ पूर्व गीत पश्चिममा पनि मन पराइन्छ, पश्चिमका गीत पूर्वमा पनि मन पराइन्छ भन्ने प्रमाणको रूपमा ती गीतहरू पनि आए र अलिकति चाहिँ लोकदोहोरीको एउटा छुट्टै किसिमको माहौल बन्दै गयो। र भिडियो बनाउने प्रचलन थिएन पहिला। मेरो पहिलो म्युजिक भिडियो नै मैले मन थिएन जोगी बनाउला भन्ने गीतको चाहिँ बनाएको हो। त्यसरी चाहिँ अगाडि बढ्दै गएँ। त्यो मन थिएन जोगी बनाउलाई भन्ने गीतको भिडियो म अहिले पनि हेर्छु, अरू त मलाई अब ठिक ठिकै लाग्छ। एउटा चाहिँ मैले चाहिँ यो गीतको चाहिँ डाइरेक्टर मेरो आदरणीय सर हुनुहुन्छ, मलाई उहाँले पनि धेरै यो ठाउँमा यहाँसम्म आइपुग्नको लागि उहाँको पनि ठुलो then छ, उज्जवल केसी, बाबु राजा पनि भन्छौँ हामी उहाँलाई, कृष्ण फिल्म्सको चाहिँ प्रोपाइटर। अनि हाम्रो गोपाल सर हुनुहुन्थ्यो, अब गोपाल सरको चाहिँ देहान्त भइसक्यो। उहाँले उज्जवल केसीले डाइरेक्सन गर्नुमा मैले अहिले भेट्दाखेरि जिस्काइदिन्छु मैले उहाँलाई। अनि सुटिङ गर्न भनेर गइयो, अब कस्तो छ भने त्यहाँ एउटा शब्द छोरो बिराई यही बेला भइदियो, यही बेला भइदियो, लैनो भैँसी मेरो हजुर साहुले लैदियो, मन थिएन जोगी बन्नलाई, यस्तो शब्द थियो। त्यहाँ लैनो भैँसी चाहिने, अब हतार हतारमा के गरिएछ भन्दा भैँसी चाहिँ बकेर भैँसी गरिएछ, एकदम ठुलो पाडो पो परेछ। पछि भिडियो हेर्दाखेरि त अब लैनो भैँसी भनेको छ, हजुरको चाहिँ भैँसी जत्रै पाडो छ। त्यति बेला प्रविधि पनि नभएको, रिफ्लेक्टरसम्म नभएर हामीले थालबाट यसरी चाहिँ प्रकाश पारेर गरेको छ कि कतिपय ठाउँमा। त्यसरी गरेको भिडियो पनि त्यो त्यति बेला हिट भयो, कसैले कम्प्लेन पनि गरेन। अनि एउटा समय त्यो थियो भनेको चाहिँ मान्छेले चाहिँ खालि एउटा प्रविधिलाई मात्रै जुन हामी महत्त्व दिन्छौँ नि, प्रविधिकै मात्रै कुरा गर्छौँ नि, त्यहाँनिर कला थियो कि फेरि त्यहाँनिर त्यो कलाले गर्दाखेरि त्यो गीत चाहिँ हिट भएको हो, त्यो भिडियो पनि मन पराइएको हो। अब अहिले पनि म आफूले बाहेक अरूले त्यो कुरा ख्याल गर्दैन। भनेको चाहिँ हामीले सधैँ प्रविधिलाई मात्रै, प्रविधिमा हामी पछाडि छौँ, विभिन्न कुराहरू गर्छौँ, त्यसो होइन। कहिलेकाहीँ हामीले हाम्रो कलालाई, हाम्रो संस्कृतिलाई, जुन एउटा हाम्रो गीत सङ्गीतलाई, हाम्रो मौलिकतालाई हामी ख्याल गऱ्यौँ भने प्रविधिकै कारणले मात्रै पनि हामी पछाडि पर्नु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। यो विदेशमा कलाकारहरूलाई असाध्यै धेरै माया गरिन्छ, यसको मतलब यो होइन कि स्वदेशमा गरिँदैन। तर पहिलेको तुलनामा चाहिँ विदेशमा के भइदियो भन्दा जस्तो 2001तिर शिलाले हामी विदेश जाँदा, हामी बेल्जियमतिर जाँदा त्यति बेला गर्ने माया, मैले त्यति बेला पाउने माया र कुनै पनि कलाकार त्यति बेला पाउने माया र अहिले म त्यही बेल्जियममा जाँदा पाउने माया फरक छ। हेर्नुहोस्, पहिलो कुरो प्रविधिले पनि यस्तो गरायो। अब अहिले चाहिँ त्यति बेला भनौँ न अब घर परिवारलाई देख्न पाएको हुँदैन थियो, चिठीको सहारा हुन्थ्यो, कहिलेकाहीँ अब फोन गाउँ गाउँमा चाहिँ फोन पनि हुँदैन थियो होइन, महिनौ चिठीको आदान प्रदानमा मात्रै चाहिँ घर परिवारका कुराहरू हुन्थ्यो। त्यति बेला उहाँहरूले चाहिँ मलाई भेट्दाखेरि, म जस्तो अर्को नेपाली कलाकारलाई भेट्दाखेरि आफ्नै भाइ भेटे जस्तो, आफ्नै बहिनी भेटे जस्तो, आफ्नै परिवार भेटे जस्तो यति आत्मीयता। अब त्यति बेला 2001मा हामी बेल्जियम जाँदा इन्द्रधनुष क्लबले आयोजना गरेको कार्यक्रम थियो। हामी लगभग एक महिना जस्तो हामी बस्यौँ, यति रमाइलो भयो। त्यो हिँड्ने बेलामा सबैजना एयरपोर्टमा छोड्न आउनुभयो, आयोजक जति सबै एयरपोर्ट आउनुभयो र छुट्ने बेलामा रुवाबासी भयो। तपाईँको अँगालो हालेर त छुट्नै नपरे हुन्थ्यो जस्तो कि एउटा चाहिँ बेहुलीलाई अन्माएर घर पठाउँदा जुन किसिमको दृश्य हुन्छ त्यस्तै किसिमको दृश्य त्यति बेला थियो। तर जब म आजभन्दा 3-4 वर्ष अगाडि बेल्जियम गएँ, एकजना मात्रै मेरो साथी आउनुभयो। माया विदेशमा किन पनि गर्नु छ भने पहिलो कुरो उहाँहरू घर परिवारबाट टाढा भएको अवस्था छ। दोस्रो कुरो अहिले विदेशमा बस्ने नेपालीहरूलाई के चाहिँ फिल भइरहेको हुन्छ भने हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो गीत सङ्गीत, हाम्रो कलाकारलाई हामीले माया गर्नुपर्छ है भन्ने उद्देश्य, एउटा त्यो विचारले प्रेरित भएर त्यो अभिप्रायले चाहिँ माया गर्नुहुन्छ। र पहिलेको माया भनेको अलिक फरक थियो कि अझै आत्मीयता बढी होइन। त्यसले गर्दाखेरिमा अहिले म के भन्छु भन्दा विदेशमा गरिने माया र नेपालमा गरिने मायामा चाहिँ केही फरक त हुन्छ नै। हेर्नुहोस्, अब विदेशमा अलि कलाकार नेपालभन्दा कम जानुहुन्छ, कम भेटिन्छ, त्यो हिसाबमा चाहिँ हुन्छ। तर यसको मतलब यो होइन कि नेपालमा पनि माया गरिँदैन भन्ने होइन। हेर्नुहोस्, नेपालमा मैले यो कुरा भन्नु हुँदैन, अब केही क्षेत्रका नेपालका केही ठाउँका दर्शकहरूको चित्त दुख्न सक्छ, यसलाई अन्यथा नलिने हो भने साँच्चीकै एकदम मनदेखि कलाकारलाई माया गरेको चाहिँ मैले सुदूरपश्चिममा पाउँछु है। यसलाई अन्यथा नलिदिनु होला होइन, अन्त पनि गर्नुहुन्छ तर अझै बढी कि एउटा हुन्छ नि हटली तपाईँको के हुन्छ भन्दा जस्तो चाहिँ पूर्वतिर चाहिँ कलाकारलाई चाहिँ एकदम होटिङ गर्न जान्ने होइन, कलाकारलाई के गर्नुपर्छ भन्ने कुरा जान्ने, टक्क बोलिहाल्ने, ओहो म त तपाईँको एकदमै फ्यान है भनिदिने। अब जस्तो एकचोटि म दार्जिलिङ गएको थिएँ, दार्जिलिङमा प्रोग्राममा जाँदाखेरिमा चाहिँ एकजना साथीले चाहिँ आम्मा बद्री ब्रो तपाईँको त म त यस्तो फ्यान हो नि भन्नुभयो, म त यस्तो गीत तपाईँको सुन्छु, यस्तो मन पराउँछु, तपाईँको गीत यति सुन्छु भन्नुभयो। मैले thank you thank you भने, असाध्यै तपाईँको गीत चाहिँ पो कुन कुन अरे भन्नुभयो लास्टमा चाहिँ। त्यस्तो पूर्वतिर एउटा कलाकारलाई माया गर्न जानेको कि हजुरको चाहिँ अब स्टेजमा पनि त्यो गीत बुझे पनि नबुझे पनि नाचिदिने, गाइदिने होइन, सँगसँगै चाहिँ भुटिङ गरिदिने, अब उस्तै पर वन्स मोर पनि भनिदिने, त्यो पूर्वतिर छ। पश्चिमतिर सुदूरपश्चिममा के छ भन्दा कलाकारसँग बोल्नै डराउने, फोटो खिचाउनु भन्न पनि डराउने, तर मनदेखि चाहिँ असाध्यै माया गर्ने, त्यो व्यक्त गर्न नसक्ने होइन। सुदूरपश्चिमतिर कतिपय ठाउँहरूमा त्यो मैले भेट्छु। अहिले चाहिँ भनौँ न यो दोहोरी पश्चिमको मात्रै भन्ने कुरामा चाहिँ म मान्दैन। जस्तो म ताप्लेजुङ जान्छु, अब त्यहाँ कति माया गर्नुहुन्छ ताप्लेजुङका दर्शकहरूले दोहोरी गीतलाई। त्यहाँको चाहिँ अब भनौँ न पहिलाको चाहिँ माननीयज्यू हाम्रो पासाङ शेर्पा, उहाँ त दोहोरी गाएकै हुनुहुन्छ, हामी जाँदाखेरि दोहोरी पनि गाउँछौँ। जस्तो अब म सिक्किम गएँ, सिक्किमतिर अब हरेक वर्ष 8-10 वटा ग्रुप चाहिँ दोहोरी मात्रै गाउने उहाँहरूले लगेर चाहिँ दोहोरी सुन्नुहुन्छ, त्यति मन पराउनुहुन्छ। धरानतिर, धरानमा त अब दोहोरी साँचै छ होइन। अब विराटनगरतिर भयो, अब त्यसपछि यतातिरको त कुरै छोडिदिउँ। अब यो सबै तपाईँको चाहिँ यो सगरमाथा अञ्चलभरि मन पराइन्छ लोकदोहोरीलाई। अब त्यसपछि यतातिरको त अब दोहोरीलाई चाहिँ मन नपराउने कुरै हुँदैन। तर अब यो दर्शकको मायालाई चाहिँ जोख्ने तौलिने त्यस्तो आधार केही पनि छैन। हेर्नुहोस्, अब सबैले माया नै गर्नुहुन्छ, नेपाल बाहिर पनि नेपालभित्र पनि। तर एउटा कुरा के भने म विदेश गएर चाहिँ धेरै समय बस्न चाहिँ म सक्दिनँ। मलाई चाहिँ किनकिन मलाई विदेश गएर जस्तो म अस्ति 3 महिना म अमेरिका बसेँ, मुस्किलले म 2-3 चोटि म घुम्न निस्केँ होला। जितु नेपाल शिलाले मसँगै हुनुहुन्थ्यो, निरु खड्का बहिनी, उहाँहरू घुम्न जाने, म मजाले सुत्ने। मलाई चाहिँ विदेशमा गएर घुम्न चाहिँ मलाई मन पर्दैन, किनभने मलाई त्यसो पनि कारण छ फेरि, बरु मलाई नेपालमै घुम्न मनपर्छ। हेर्नुहोस्, घुम्ने भनेको नेपाल हो। जस्तो तपाईँ अमेरिका जानुहोस्, तपाईँ रसिया जानुहोस्, तपाईँ कोरिया जानुहोस्, तपाईँ हङकङ जानुहोस्, तपाईँको युरोपका कुन जुनसुकै कन्ट्री जानुहोस्, त्यही ठुला ठुला बाटोहरू, ठुला पुलहरू, अग्ला अग्ला बिल्डिङहरू, अनि त्यही केएफसी, त्यही म्याकडोनल्ड होइन।
जहाँ गयो उस्तै उस्तै लाग्छ कि फरक विश्व नै छैन। यदि फरक विश्व छ भने त्यो नेपाल हो। म घुमेको मध्ये फेरि अन्त साथीले अफ्रिकातिर अलिक फरक छ भन्नुहुन्छ, म अफ्रिका गएको छैन। अब होइन भने सबै उस्तै हो, संसार एउटै लाग्छ मलाई। फरक छ भने त्यो नेपाल हो। तपाईँको चाहिँ अब भनौँ न यहीँ काठमाडौँमै पनि अब धादिङमा बोल्ने भाषा, धादिङको संस्कार, धादिङमा बस्नेहरूको शैली र त्यही गोर्खामा बस्नेहरूको भाषा शैली धेरै फरक छ। त्यही लमजुङको अर्कै फरक छ, त्यही तनहुँको अर्कै छ, त्यही पाल्पा रामपुरको फेरि अर्कै छ। अनि यस्तो किसिमको फरक भाषा, फरक संस्कृति, फरक चाहिँ तपाईँको चाहिँ एउटा सामाजिक चाहिँ संरचना, त्यो भनेको नेपालमै छ। अब इलामको चिया बगान र चाहिँ मुगुको राराताल, तपाईँको चाहिँ के अरे चितवनको सौरा र लमजुङको चाहिँ बिचौर, आकाश पाताल फरक छ। यस्तो फरक फरक अनुभूति हामी त्यहाँ गर्न पाउँछौँ। त्यसकारण यो संसारमा नयाँ कसैले देख्न चाहन्छ, नयाँ कसैले बुझ्न चाहन्छ भने त्यो नेपाल हो। अहिले जुन बजारमा कतिपय गीतहरू आउँछन्, मलाई त्यो गाउनै आउँदैन, होइन त्यो कहाँबाट सुरु हुन्छ, कहाँ गएर टुङ्ग्याइन्छ, होइन त्यो कति बारको त्यो गीत त्यो पनि थाहा छैन, त्यो फिक्स बार पनि थाहा छैन, तपाईँको त्यो बिट पनि त्यो कुन बिटको त्यो पनि थाहा छैन, होइन। अब यो त्यो गीतको प्रकारै के हो कि त्यो किसिमको गीतहरू अहिले बजारमा आइराखेका छन् र एकदम लामो थिएको। अहिले कहिलेकाहीँ हास्य कलाकार साथीहरू एउटा राजा राजेन्द्र पोखरेल भन्ने भाइले हँसाउनुहुन्छ भने बडो मजा पनि लाग्छ मलाई। त्यो थेगो हजुरको गीतको चाहिँ स्थायी नै कति लामो कति लामो त्यो टुङ्गिँदै नटुङ्गिने, त्यो सम्झिनै नसकिने त्यस्ता गीतहरू पनि अब बजारमा आइराखेका छन्। त्यो चाहिँ राम्रो होइन, त्यो धेरै टिक्दैन, त्यसो नगरौँ भन्छु म। अब भिडियोहरू र शब्दहरूमा चाहिँ धेरै आलोचनाहरू भइराखेको छ, यसमा हामीले ध्यान दिनु जरुरी छ। ध्यान दिएका पनि छौँ र हामीले चाहिँ नेपाल सरकारसँग चाहिँ एउटा चाहिँ सेन्सर बोर्डको चाहिँ आवश्यकता छ भनेर चाहिँ धेरै अगाडिदेखि माग गरेका छौँ। अब तपाईँहरूलाई थाहै छ, देशमा अब जनताले चाहिँ सिटामोल त चाहिँ एक वर्षपछि पाउँछन्, कुहिएको चामल त 6 महिना पर्खिनुपर्छ। अब हाम्रा कुराहरू कसले सुनिदिने? फेरि यसो भन्दैमा हामी चाहिँ पूर्ण रूपमा चाहिँ हतोत्साहित चाहिँ होइनौँ, निराश चाहिँ होइनौँ, हामी हारेका चाहिँ छैनौँ, हामी लागिराखेका छौँ। र हाम्रो बलबुताले भ्याएसम्म राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल अझ विशेष गरी संस्थागत रूपमा निरन्तर रूपमा चाहिँ लोकसङ्गीतलाई कञ्चन र सङ्लो रूपमा चाहिँ बगिरहने बनाउनको लागि हामीले पहलहरू गरिरहेका छौँ। हामीले बिस्तारै चाहिँ त्यो लोकसङ्गीतको कञ्चन नदीमा फालिएका प्लास्टिकहरू सफा गर्ने कामहरू गरिरहेका छौँ। अब त्यो धमिलोलाई चाहिँ सङ्लो बनाउने कामहरू हामी गर्दै जानेछौँ। आशा छ राज्यले, सम्बन्धित निकायले यो कुरालाई चाहिँ महसुस गर्नेछ र चाहिँ व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गरेर देखाउनेछ र हामी त्यसका लागि चाहिँ पहल गरिरहनेछौँ। र म निरन्तर रूपमा एउटा प्रतिज्ञा चाहिँ के गर्न चाहन्छु भनेदेखि लाग्ला अब कतिपयलाई लाग्छ बद्री पङ्गेनी अब पहिलादेखि चलेको कलाकार, योसँग टन्नै पैसा होला, टन्नै कमाएर बस्या होला भनेर त्यो भ्रम हुन्छ। तर म मात्रै होइन, धेरै कलाकार साथीहरूको नाम मात्रै छ, झुट बोल्नु हुँदैन, हामी नामका लागि मात्रै चाहिँ गरिराखेका छौँ। र म त्यही नामकै लागि र नेपाली गीत सङ्गीतकै लागि चाहिँ यही देशमा यही माटोमा सुख दुःख गरेर बरु अहिले जे जे जुन किसिमको लुगा लगाएको छु बरु योभन्दा नराम्रो लगाउँला, अहिले जति मिठो खाएको छु योभन्दा नमिठो खाउँला र अरू धेरै कुराहरूमा चाहिँ म सम्झौता गरौँला, तर चाहिँ यो देश छोडेर विदेशमा गएर पैसाकै लागि चाहिँ म बस्दिनँ भनेको छु। जबसम्म तपाईँहरूको माया मैले पाइरहेको छु, मैले त्यो प्रण गरेको छु, मलाई विश्वास छ त्यो मेरो प्रणलाई व्यवहारिक रूपमा चाहिँ लागू गर्नको लागि तपाईँहरूको माया मैले पाइरहनेछु। धन्यवाद। यो likenepal.com म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले कहिलेकाहीँ फुर्सद हुँदाखेरि धेरै साथीहरूको विचारहरू सुन्ने अवसर पाएको छु, धेरै कलाकारहरूको चाहिँ लुकेको पाटोलाई उजागर गर्ने काम र अझ विशेष गरी लोकसङ्गीत क्षेत्रका कलाकारहरूलाई चाहिँ विशेष स्थान दिने काम यो likenepal.com गरेको छ। म धन्यवाद दिन चाहन्छु र likenepal.com र अरू धेरै प्रतिभाहरूलाई पनि अवसर दियोस् र लोकसङ्गीतको संरक्षणका लागि, प्रवर्धनका लागि, विकासका लागि र यसले गर्न सक्ने भूमिका निर्वाह गरोस् र कहीँ कतै भोलि चाहिँ अब अहिले कुन अवस्थामा छ लाइक नेपाल मलाई थाहा छैन। भोलि चाहिँ आर्थिक रूपमा पनि कलाकारको चाहिँ हकमा केही गर्न सक्ने अवस्था आउँदाको दिनमा अर्थात् चाहिँ रोयल्टीका कुराहरू छन्, यी विभिन्न कुराहरूमा चाहिँ गर्न सक्ने ठाउँहरू र गर्नुपर्ने कुराहरू चाहिँ लाइक नेपाल डट कमले गर्नेछ भन्ने विश्वास मैले लिँदै बिदा हुन्छु। Thank you so much. नमस्ते।
विदेशमा गएर बस्नुभन्दा पनि नेपालमै बस्न मन पराउने आफ्नो भावना व्यक्त गरेका छन् र निरन्तर यही साङ्गीतिक क्षेत्रमा लागिरहने पनि उनी बताउँछन्। आउनुहोस् अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुनेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोस् likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.